एउटा बेचन झा बेचन झा के ब्रान्डिङ गरेको हौ? पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझीभन्दा ठुलो मान्छे हो नि, यो संविधान सभा यो संसदको सदस्य हो टोपबहादुर रायमाझीजी, मान्यजी। उहाँलाई पक्राउ गर्दा सरकार नढल्ने, जब बेचेनेको बेचन गर्दा सरकार ढल्ने हुन्छ। गलत भाष्य निर्माण नगरौँ न। समीकरण मिलेन, के के उहाँहरूको ठुल्ठुला नेताहरूको शर्त मिलेन, शर्त नमिल्या हुनाले सरकार ढल्यो भने भइगयो त। हामीले फाइल खोल्दै एउटा फाइल गरेर एकजना मान्छे जेल हालेको छैन, अनि कहाँ फाइल छ? न निर्मलाको हत्यारा पत्ता लागेको छ, न जीबी राई पक्राउ परेको छ, न सहकारी ठगेका दोषीहरू जेल गएका छन्, न भुटानी सरकार जेल गएका छन्, कोही गएका छैनन् नि। हो, ठुल्ठुला नेताहरू मिले, यिनीहरूको कुर्सीको लडाइँ मिलेन, त्यही भएर सरकार ढलो भनौँ। फाइल खोलेर सरकार ढल्यो भन्ने कुरा झुटो कुरा नगरिदिनुहोस्। तपाईँहरूलाई खुला छ, राजनीति गर्नुहोस्, चुनाव हुन्छ, चुनावमा जानुहोस्, चुनाव जितेर आउनुहोस्। हामी जस्ता अभियन्ताले त चुनाव जितेर आयौँ, टेलिभिजनबाट कार्यक्रम चलाउने हाम्रा गृहमन्त्रीले त चुनाव जितेर आज देशको गृहमन्त्री हुनुभएको छ। खुला छ मैदान, तर जात जातिलाई फेरि भट्काएर फेरि आफ्नो रोटी सेक्ने काम यो संसदको रोस्टमबाट नहोस्, म तपाईँहरूलाई यो भन्न चाहन्छु। हाम्रो जात एउटा मात्रै छ नेपाली, देश एउटा मात्रै छ नेपाल, यहाँभन्दा अरू केही छैन। मेरो घरको आँगनमा बसेका साथीहरू तपाईँहरूको जनमुक्ति सेना भएर आज मरेर आज उनका बाबुआमाले घरमा तपाईँको आँखाबाट आँसु पुछ्न पाएको छैन। हामी त्यो युद्ध फेरि चाहन्नौँ, त्यो लडाइँ फेरि चाहन्नौँ। राजनीति गर्नुहोस्, मैले भने त खुलम खुला छ, आउनुहोस्। म जस्तो अभियन्ता त यो देशको सांसद बने, टेलिभिजनमा कार्यक्रम चलाउने रवि लामिछाने माननीय गृहमन्त्रीज्यू बन्नुभएको छ आज। छ त खुला छ वातावरण। फेरि राजनीति गरेर, फेरि जात जातिलाई भट्काएर, फेरि सडकमा आगो बालेर, फेरि निहत्या ती प्रहरी सुरक्षाकर्मी दाजुभाइ कसको छोरा हुन्छन् आज भन्नुहोस् त? प्रहरी कोही अरबपति कोही खरबपतिको छोरा आज सुरक्षाकर्मीमा जागिर खान्छ, आज सर्वहारा वर्गको छोरा खान्छ, जसले आफ्नो आमालाई एक सरो कपडा दियोस्, जसले आफ्नो छोराछोरी र सन्तानलाई अलिकति मिठो मसिनो खुवाउन पाऊँ भनेर आज सुरक्षाकर्मीको जागिर खाएका यिनै मान्छे 70,000 मारेको होइन यो देशमा, हो कि होइन? एउटा मात्रै देश छ नेपाल, एउटा मात्रै जाति छ नेपाली, यहाँभन्दा अरू हामी जान्दैनौँ। सम्माननीय सभामुख महोदय, आज संसदमा रमाइलै छ, सबै हुनुहुन्छ। यो मलाई बडा अचम्मको लागेको, यो सरकारको तर्फबाट विशेष गरी सम्माननीय प्रधानमन्त्रीज्यूले र गृहमन्त्रीज्यूले अब दल र सरकार दुइटैको पक्षबाट बोल्नुभयो। उहाँहरूको बोली सुनेपछि त देश त विकास भइसकेछ, अनि देश त कायापलट भइसकेछ भन्ने मलाई लाग्यो है। ध्यानमा रहोस् है प्रधानमन्त्रीज्यू, यो देशमा आज पनि 8 लाख युवाले एक वर्षमा देश छोड्दैछन्, अनि कसरी विकास भयो यो देश? कुन आधारले भयो? हुन त हामी गृहमन्त्रीज्यूसँग बोल्न सक्दैनौँ, उहाँले गिनिज बुकमै नाम लेखाएको हो सबभन्दा बढी बोलेर, हामी सक्दैनौँ। उहाँको बोलीको म उच्च सम्मान गर्छु। र प्रधानमन्त्रीज्यूले अघि भन्नुभयो, के भन्नुभयो भने आदिवासी, जनजाति, दलितको कुरा गर्नुभयो। साह्रै राम्रो कुरा प्रधानमन्त्रीज्यू, तपाईँको यो बोलीका लागि म स्वागत गर्छु। तर एकछिन पल्टेर हजुरकै पार्टीमा हेर्नु न, एक दिन यो जनजातिको छोरा यो पार्टी माओवादीको अध्यक्ष हुँदा हामी पनि पर बसेर ताली पट्काउँथ्यौँ। तर याद राख्नुहोला, राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता जनजाति आदिवासीको छोरा छन्। आज हामीले बनाइसक्यौँ, हामी बोल्दैनौँ, बनाइदिइसक्यौँ। अर्को दलितको कुरा गर्नुभयो, साह्रै राम्रो कुरा। आज आफ्नै मन्त्री परिषद एकछिन पल्टाएर हेर्नुहोस् न, एकजना दलित छ कि कोही मन्त्री? छैन। सुन्ने अनि यो रोस्टममा उभिएर काम नगर्ने कुरा ठुलो गर्ने गरिदिनु भएन। त्यसले गर्दा हामी जस्ता भर्खर भर्खर आएका मान्छेलाई पनि भोलि गलत कुराको भाष्य निर्माण हुन्छ। र अब दलितका छोराछोरीहरू चाहिँ पहिला राजाका पालामा केही पनि थिएनन् भन्नुभयो, जस्तो भाष्य निर्माण गर्नुभयो अघि। हिरालाल विश्वकर्मा भन्ने नाम सुन्नु भएको छ कहीँ? सुनिया छ कसैले? यो देशको शिक्षा मन्त्री हुनुहुन्थ्यो राजाको पालामा, जसले आज बुढानीलकण्ठ स्कुलको स्थापना गर्नुभयो र आज गरिबका छोराछोरी, राजा र गरिबका छोराछोरी सँगै पढ्न पाइरहेका छन्। त्यो नभएको होइन, हो, केही कुराहरू अलि परिवर्तन सँगसँगै भयो होला। अब जातीयताको कुरामा आज पनि जातीय छुवाछुत विरुद्धको कानुन भन्छौँ, तपाईँहरूले बनाउनु भएको हो यो कानुन।
2020-21मा राजा महेन्द्रले बनाएको कानुन हो। त्यही कानुनका केही बुँदाहरू संशोधन भयो होला। यसको मतलब पहिला केही थिएन भन्ने होइन। म आज पनि भन्छु, तपाईँहरूलाई खुला छ, राजनीति गर्नुहोस्, चुनाव हुन्छ, चुनावमा जानुहोस्, चुनाव जितेर आउनुहोस्। हामी जस्ता अभियन्ताले त चुनाव जितेर आयौँ, टेलिभिजनबाट कार्यक्रम चलाउने हाम्रा गृहमन्त्रीले त चुनाव जितेर आज देशको गृहमन्त्री हुनुभएको छ। खुला छ मैदान, तर जात जातिलाई फेरि भट्काएर फेरि आफ्नो रोटी सेक्ने काम यो संसदको रोस्टमबाट नहोस्, म तपाईँहरूलाई यो भन्न चाहन्छु। किनभने अति भइसक्यो। जातिकै कुरा गर्ने हो भने रुकुम पश्चिमको नवराज विकको हत्या के राजाका पालामा भएको हो? यही गणतन्त्र स्वयं माओवादी सरकारमा थियो, त्यतिखेर भएको हो। अहिलेसम्मकै जातीयताका लागि सबभन्दा ठुलो मान्छे मारेको घटनाभित्र पर्छ नेपालको। त्यो भएको हुनाले म अहिले पनि भन्छु, हाम्रो जात एउटा मात्रै छ नेपाली, देश एउटा मात्रै छ नेपाल, यहाँभन्दा अरू केही छैन। हामीले जात जातिमा टुक्राएर देशमा राजनीति गर्नु छैन, बरु राजनीतिकबाट सन्यास लिनुपर्छ। कति मान्छे मरे। म जुम्लाको मान्छे हो सम्माननीय प्रधानमन्त्रीज्यू, मेरो घरको आँगनमा बसेका साथीहरू तपाईँहरूको जनमुक्ति सेना भएर आज मरेर आज उनका बाउआमाले घरमा तपाईँको आँखाबाट आँसु पुछ्न पाएको छैन। हामी त्यो युद्ध फेरि चाहन्नौँ, त्यो लडाइँ फेरि चाहन्नौँ। राजनीति गर्नुहोस्, मैले भने त खुलमखुला छ, आउनुहोस्। म जस्तो अभियन्ता त यो देशको सांसद बने, टेलिभिजनमा कार्यक्रम चलाउने रवि लामिछाने माननीय गृहमन्त्रीज्यू बन्नुभएको छ आज। छ त खुला छ वातावरण, तर जात जातिका नाममा फेरि राजनीति गरेर, फेरि जात जातिलाई भट्काएर, फेरि सडकमा आगो बालेर, फेरि निहत्या ती प्रहरी सुरक्षाकर्मी दाजुभाइ कसको छोरा हुन्छन् आज भन्नुहोस् त? प्रहरी कोही अरबपति कोही खरबपतिको छोरा आज सुरक्षाकर्मीमा जागिर खान्छ, आज सर्वहारा वर्गको छोरा खान्छ, जसले आफ्नो आमालाई एक सरो कपडा दियोस्, जसले आफ्नो छोराछोरी र सन्तानलाई अलिकति मिठो मसिनो खुवाउन पाऊँ भनेर आज सुरक्षाकर्मीको जागिर खाएका यिनै मान्छे 70,000 मारेको होइन यो देशमा, हो कि होइन? हामी यो चाहन्नौँ, हामी चाहन्नौँ। हामी सडकमा पनि उभिन्छौँ त्यति यदि त्यो भयो भने, र यही संसदको रोस्टममा पनि उभिन्छौँ। आज पनि फेरि पनि भन्छु, एउटा मात्रै देश छ नेपाल, एउटा मात्रै जाति छ नेपाली, यहाँभन्दा अरू हामी जान्दैनौँ। हो, अधिकारका कुराहरू छन्, त्यो दिनुपर्छ। आज उत्पीडित वर्गको कुरा छ, त्यो दिनुपर्छ। तर अर्कालाई ऐना देखाउँदै गर्दा, अर्कालाई आरोप लगाउँदै गर्दा आफूले ऐना हेर्ने कि नहेर्ने, त्यो भए हुनाले सम्माननीय सभामुख महोदय, अर्को म सुशासन भन्नुभयो गृहमन्त्रीज्यूले, म त यस्तो मान्छे हुँ गृहमन्त्रीज्यू, तपाईँलाई तपाईँको सरकारको प्रतिपक्षमा हुँदा पनि गृहमन्त्रीज्यूले काम गर्नुहुन्छ भने साथ दिन्छु भने राप्रपाको प्रवक्ता पनि हुँ, संसदीय दलको प्रमुख सचेतक पनि हुँ। मेरो पार्टीको यहाँ हाम्रो पार्टीको पनि 5-6 लाख भोट आएको छ यो देशमा। तपाईँहरूको गर्ने प्रदेशमा गर्ने भने तपाईँको राष्ट्रसभाभन्दा ठुलै पार्टी छ, तर पनि पार्टीको नीति सँगसँगै राखेर तपाईँलाई समर्थन दिन्छु भने यत्रो सुशासनको भाषण गर्नुभयो, तपाईँको अभिन्न मित्र जीवी राई पक्राउ नगरेर बिदा हुने भयो। एकछिन पक्राउ गरिदिनुहोस्, अझै समय छ, म तपाईँको धैर्यताको अझै आशा राख्छु। र त्यो भएको हुनाले अर्को कुरा, गजबको कुरा यहाँ सुने मैले, आज पनि रसियामा मान्छेहरू युक्रेनको युद्ध हुँदा नेपाली अल्पत्र परेका छन्। अर्को पूर्व सभामुखलाई निर्दोष भयो भन्नुभयो, टेलिफोन काण्ड सुन्नुभयो? पूर्व उपराष्ट्रपतिका परिवारका सदस्यहरूको भिडियो आएको छ सुन तस्करमा, तर त्यो त सिआइबीले होइन भन्यो, अनि यही हो सुशासन। त्यो भए हुनाले म अहिले पनि भन्छु के भने आशा र अभिलाषा हुन्छ, तर झुटो नबोलिदिनुहोस्। संसदको रोस्टम झुटका लागि प्रयोग नगरिदिनुहोस्, झुटका लागि प्रयोग नगरौँ, सत्य बोल्नुहोस्। के जान्छ, काम गर्न सकेनौँ हामीले, हाम्रो पक्राउ गर्न सकेनौँ, समय भएन, फेरि पक्राउ गरौँला भने एउटा बेचन झा, बेचन झा के ब्रान्डिङ गरेको हौ? पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझीभन्दा ठुलो मान्छे हो नि, यो संविधान सभा यो संसदको सदस्य हो टोपबहादुर रायमाझीजी, मान्यजी। उहाँलाई पक्राउ गर्दा सरकार नढल्ने, जब बेचेनेको बेचन गर्दा सरकार ढल्ने हुन्छ। गलत भाष्य निर्माण नगरौँ न। समीकरण मिलेन, के के उहाँहरूको ठुल्ठुला नेताहरूको शर्त मिलेन, शर्त नमिल्या हुनाले सरकार ढल्यो भने भइगयो त। हामीले फाइल खोल्दा एउटा फाइल गरेर एकजना मान्छे जेल हालेको छैन, अनि कहाँ फाइल छ?
न निर्मलाको हत्यारा पत्ता लागेको छ, न जीवी राई पक्राउ परेको छ, न सहकारी ठगीका दोषीहरू जेल गएका छन्, न भुटानी सरकार जेल गएका छन्, कोही गएका छैनन् नि। हो, ठुल्ठुला नेताहरू मिले, यिनीहरूको कुर्सीको लडाइँ मिलेन, त्यही भएर सरकार ढलो भनौँ, फाइल खोलेर सरकार ढलो भन्ने कुरा झुटो कुरा नगरिदिनुहोस्। म यति भनेको, अब मलाई अरू केही छैन। 40 बुँदे मागमा सरकारले केही पनि चासो देखाएन। अहिले पनि भन्छु, आशा र भरोसा गरौँ, तर यो व्यवस्थाभित्र सुधार गर्न आवश्यक छ नयाँ दलका साथीहरूलाई।
मान्य सदस्य, समय सकियो, आफ्नो भनाइ छोट्याउन आग्रह गरेँ।
त्यो भएको हुनाले म जम्मा 1 मिनट मात्र लगेँ, दिनुहुन्छ भने होइन भने 30 सेकेन्ड लगेँ मैले। त्यो भएको हुनाले राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले पनि प्रधानमन्त्री पुष्पकमल दाहाल अहिलेको प्रचण्ड सरकारको विपक्षमा मतदान गर्छ। हस्, धन्यवाद।
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीले प्रतिनिधि सभाबाट विश्वास प्राप्त गर्न प्रस्तुत प्रस्तावको पक्षमा रहेको र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका सम्पूर्ण माननीयज्यूहरूले प्रस्तावको पक्षमा मतदान गर्ने कुराको जानकारी गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, अहिले नेपाली समाजले प्राकृतिक र आर्थिक दुई प्रकारको प्रकोपको सामना गर्नु परिरहेको छ। सरकार, संसद, सांसदहरूले राहत उद्धार र व्यवस्थापनमा लाग्नुपर्ने हो। सरकारले भुक्तानी हुन नसकेको भुक्तानी दिनुपर्ने, ब्याङ्कमा थुप्रिरहेको पैसालाई रकमलाई नीति बनाएर जनताको बिचमा पुर्याउनु पर्ने हो। तर हामीले सरकार गिराउने ढाल्ने काममै छौँ। समाजको मुख्य समस्या हामीलाई छुन सक्दैन। सरकार गिराउने, सरकार बनाउने, प्रधानमन्त्री बन्ने कार्य मुख्य कार्यभार बनेको छ। हामी सबैको लागि लाज लाग्ने विषय जस्तै लागिरहेको छ, नसुहाउने पनि। अरू कति नसुहाउने त 4 महिना अगाडि मात्रै सहयोग गरेको प्रमुख राजनीतिक दल विभिन्न कारणहरू देखाउँदै सरकारबाट बाहिरिएर अर्को समीकरण बनाएको देख्दा 4 महिना 7 दिन अगाडि प्रधानमन्त्रीमा के देख्नुभयो, सहयोग गर्नुभयो र आज के भएन, के देख्नु भएन र असहयोग गर्नुभयो? यसको जवाब सम्बन्धित राजनीतिक दलले समाजलाई, नेपाली समाजलाई दिनुपर्छ। सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीले हामीलाई विश्वास त गर्नुहुन्न, सजिलो समयमा त हामीलाई सम्झिनुहुन्न, ठुला पाउँदा सानालाई भुल्नुहुन्छ। उहाँको एउटा सामान्य विशेषता जस्तै मलाई लाग्छ। तर हामी सम्झिरहन्छौँ, हामी सम्झिन्छौँ, किनकि तपाईँ 2052 सालदेखि 61-62सम्म नेपाली समाजमा नयाँ प्रकारको जागरणको नेतृत्व गर्नुभयो। यस मानेमा हामी सम्झिरहन्छौँ। ब्याकवर्ड सोसाइटीमा सचेतनाको दियो बाल्नुभयो, बोल्न नसक्ने समुदायको लागि आवाज बन्नुभयो। यहाँकै भूमिकाको कारण सङ्घीय लोकतन्त्रमा आधारित गणतान्त्रिक समावेशी समाज निर्माण भयो। यस कारणले हामी सम्झिरहन्छौँ। लोकतन्त्रप्रति तपाईँ जवाबदेही हुनुहुन्छ। अस्थिर र चञ्चल स्वभाव भए पनि तपाईँको मन सफा छ, नियतमा खोट छैन। भ्रष्टाचार निर्मूल गर्नको लागि फरक प्रकारको कमिटमेन्ट छ, अगाडि पनि बढ्नुभयो। तर तपाईँले मान्छे चिन्नु हुने रहेनछ, कति पनि मान्छे नचिन्ने। अब त चिन्नु भएको होला नि, कस्तो को कस्तो छ भनेर। हामी त तपाईँकै साथमा छौँ, सधैँ तपाईँकै सँगै रहन्छौँ, तपाईँकै साथमा छौँ, थियौँ। तर तपाईँ पटक पटक हामीलाई छोड्नुभयो। यसैले यो अवस्थाको सामना पनि गर्नु परिरहेको छ। आज परिस्थिति जस्तो भए पनि नेपाली काङ्ग्रेसको सभापतिलाई दोषी तपाईँ कति नदेख्नुहोला। उहाँसँगको सम्बन्धलाई सन्तुलनमा राख्नुहोला। 4 महिनामै परिस्थिति अनुकूल भइ त हाल्छ, 100%। 4 महिना आजको दिन आजको मिति गनेरै बसौँ, 4 महिनामा परिस्थिति अनुकूल तपाईँकै पक्षमा हुन्छ। त्यसैले सबैसँग बराबर सन्तुलनमै रहेर व्यवहार गर्नुहोला, यो मेरो अनुरोध छ। सभापतिज्यू, म काङ्ग्रेसको सभापतिज्यूलाई पनि हेरिरहेको छु। नेपालको लोकतान्त्रिक राज्य व्यवस्थालाई कमजोर हुने गरी, संसद विघटन हुने गरी साक्षी नबस्नुहोला। यो 100% त्यो ठाउँमा पुग्छ।
4 महिनापछि सम्माननीय प्रधानमन्त्रीज्यूको जस्तो आजको प्रधानमन्त्रीज्यूको जस्तो हालत नहोस्। यो छल गर्यो मायाले भन्ने गीत छ, त्यो गुनगुनाउन नपरोस्। आफ्नो बुढा नीलकण्ठको निवासमा बसेर त्यो मैले शुभेच्छा व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, आज म धेरै भाषणहरू, स्टेटमेन्टहरू सुने। आफ्नो नेताको कमजोरीलाई जाली रुमालले नछोपेकै राम्रो। अझ नेताज्यूहरूले धेरै आफ्नो नेताको कमी कमजोरीलाई छ्वाङ्गै देख्ने जाली रुमालले छोपिराख्नु भएको छ। यो कति नसुहाएको, अझ ठुला नेता भनिने। त्यसपछि 4 महिना अगाडि, म अहिले पनि सम्झिरहेको छु, 4 महिना अगाडि आफ्नै संसदीय दलको बैठकमा बोलेको कुरा हरेक पत्र पत्रिकाहरूमा, अहिले पनि मिडियाका फ्रन्ट लाइनहरूमा हामी भेट्छौँ, देख्छौँ। 2 पछि 3 आउँछ भन्ने कुरा एकदमै हाई साउन्डले बोलेको। तर आज कुन मुखले कुन कुन तरिकाले फेरि 2मा फर्किनुपर्छ भन्ने कुरा त्यो तरिकाले बहस गरिराख्नु भएको छ। मैले बडो अचम्म लागिरहेको छ। आफू हुन एउटा व्याख्या, आफू नहुने अवस्थामा अर्को व्याख्या गर्ने कुरा, त्यो पनि हाकाहाकी। अलि थोरै भए पनि लाज त लाग्नुपर्ने थियो। अलि थोरै भए पनि मान्छे मभन्दा अलि म जस्तै बुझेका छन् भन्ने त बुझ्नु पर्थ्यो। तर हाकाहाकी आज फरक तरिकाले कुरा गर्ने कुरा सुहाएको छैन। र अन्तिममा के आज दुईटा ठुला दल मिल्दा असंवैधानिक कार्य पनि संवैधानिक हुन सक्छ? आज मान्य रमेश लेखकज्यूको म कुरा सुने, तपाईँले फेरि पनि 76 1 त ठिकै छ, 2 पर्नुहोस्, 3 पर्नुहोस्, त्यसपछि 5 पर्नुहोस्, कम्तीमा असंवैधानिक कार्य ठुला भनिएका राजनीतिक दलबाट असंवैधानिक कार्य गर्नै नगरौँ। राष्ट्रपतिले चाहेर पनि मलाई लाग्छ तपाईँहरूले जुन सहमति गर्नुभएको छ, जुन सम्झौता छ तपाईँहरूको बिचमा, फेरि राष्ट्रपतिले 2मा फर्काउनु होला भन्ने मलाई लाग्दैन। हामीले जाने 3मै हो, 3 बाहेक अर्को विकल्पै छैन। यदि त्यसो गर्नुभयो भने तपाईँहरू आजको दिनदेखि ठुला दलको नाममा फेरि पनि असंवैधानिक कु गर्दै हुनुहुन्छ। यो काम कुनै पनि हालतमा नगरौँ। र अन्तिममा जुन प्रधानमन्त्रीज्यूले, सम्माननीय प्रधानमन्त्रीज्यूले विश्वासको मत माग गर्नुभएको छ, समाजवादी पार्टी यसको पक्षमा छ, विश्वासको मतको पक्षमा छ। र जाँदा जाँदै यो बहुदल पछाडि 35 वर्ष भएको छ। यो 35 वर्षमा के साना राजनीतिक दलको कारणले मुलुक बर्बाद भएको हो? यो प्रश्न। जति मुलुक बर्बाद भएको छ, नेपाली समाजको पर क्यापिटल इन्कम वृद्धि हुन सकेको छैन, जिडिपी बढ्न सकेको छैन, अहिलेसम्म को को यो मुलुकको नेतृत्व गरेको छ, कुन कुन राजनीतिक दलले अगुवाई गरेको छ, त्यही राजनीतिक दलको कारणले, ठुला भनिएका नेता, ठुला भनिएका राजनीतिक दलको कारणले यो परिस्थितिको सिर्जना भएको छ।
मान्य सदस्य, समय सकियो।
त्यसैले साना राजनीतिक दललाई दोष थोपारेर आफ्ना कमी कमजोरीलाई छोप्ने कुरा कसैले पनि नगरोस्। धन्यवाद।
सम्माननीय सभामुख महोदय, आज हामी सम्माननीय प्रधानमन्त्रीज्यूले माग्नुभएको विश्वासको मतको पक्ष र विपक्षमा बहस गरिरहेका छौँ र यो बहस हामीले गरिरहेको बेलामा नेपालमा प्राकृतिक विपत्तिबाट धेरै धेरै हाम्रा बन्धुहरू, दाजुभाइ, दिदीबहिनीहरू पीडित हुनुभएको छ। तसर्थ जनता समाजवादी पार्टी दर्ता भएपछि पहिलो पटक यो रोस्टममा उभिरहँदाखेरि सम्पूर्ण मृतक, प्राकृतिक विपत्तिमा परेर जीवन गुमाउनु हुने मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु, घाइतेहरूको स्वास्थ्य लाभको कामना गर्दछु र सम्पूर्ण पीडितहरूप्रति सहानुभूति व्यक्त गर्न चाहन्छु। म आज धेरै बहसमा उत्रिन चाहन्न, समय पनि 5 मिनट छ र प्रतिभाशाली माननीयज्यूहरूले अत्यन्त पेनिट्रेटिङ वेमा, अत्यन्त सटिक ढङ्गले धेरै तर्कहरू प्रस्तुत गरिसक्नु भएको छ। म खालि के मात्रै यहाँ राख्न चाहन्छु भने जनता समाजवादी पार्टीले प्रधानमन्त्रीज्यूले राख्नुभएको विश्वासको लागि जुन प्रस्ताव छ त्यो प्रस्तावको विपक्षमा मतदान गर्ने निर्णय गरेको छ। अब यो हाम्रो सदनको, यसपटकको सदनको चाहिँ विशेषता जस्तो नै बन्न गएको छ। विश्वास अविश्वासमा परिणत हुन्छ, अविश्वास विश्वासमा परिणत हुन्छ र त्यो छिटो छिटो हुन्छ, छिटो छिटो हुने गरेको छ। त्यसो भएको हुनाले यो विश्वास अविश्वासको एउटा जुन प्रक्रियाबाट हाम्रो शासन व्यवस्था, सरकार गुज्रिरहेको छ, यसबाट कसैले पनि निराश हुनुपर्छ जस्तो लाग्दैन र यसलाई पखलास चाखलासको विषयवस्तु बनाउनु पर्छ जस्तो पनि लाग्दैन। यो स्वाभाविक संसदीय प्रक्रिया हो र यसलाई स्वाभाविक रूपमा नै हामीले ग्रहण गरौँ, आत्मसात गरौँ। हामीले अभ्यास पनि गर्दै आएका छौँ। त्यसो भएर सभामुख महोदय, वास्तवमा हामी जनता समाजवादी पार्टीले दुईटा ठुला दलहरू, उहाँहरूको इतिहास, उहाँहरूको विगत, उहाँहरूको वर्तमान सबै चिजलाई हेरेर दुईटा प्रमुख दलहरूले असलकै निम्ति समझदारी गर्नुभयो होला, सहमति गर्नुभयो होला भन्ने विश्वासका आधारमा बिल्कुलै हामीले चाहिने त्यो समीकरणलाई समर्थन गरेका छौँ। जहाँसम्म संविधानको प्रश्न छ, संविधान संशोधनको सम्बन्धमा त त्यो आवश्यकता उहाँहरूले कुन रूपमा बोध गर्नुभएको छ मलाई थाहा छैन, तर संविधान जारी भइरहँदा 2072मा संविधान सभाको, तत्कालीन संविधान सभाको चाहिने सदस्यको नाताले मैले कैयौँ व्यवस्थाहरूलाई चाहिने अझै सुधार गरेर अझै अग्रगामी ढङ्गले चाहिने लिएर जान जरुरी छ भन्ने कुरा त्यो बेलामा पनि राखेको हो। र आउने दिनमा संविधान सम्बन्धी संशोधन सम्बन्धी प्रस्ताव यदि उहाँहरूले अगाडि ल्याउनु भयो भने त्यसपछि नै हामी बसेर बडा रचनात्मक ढङ्गले हार्दिकतापूर्वक सहमतिका लागि खोजी गर्न सक्नेछौँ, छलफल गर्न सक्नेछौँ भन्दै अब आजको चाहिँ नै मेरो मन्तव्यको क्रमलाई यहीँ नै टुङ्ग्याउन चाहन्छु। धन्यवाद।